नमस्ते साथीहरू, आजको यस भिडियोमा हामीहरू एक्सेलमा मार्कसिट कसरी तयार पार्ने त्यो सिक्न गइरहेका छौँ। हेर्नुहोस् त, मैले यता मार्कसिटको फर्मेट कोरिसकेको छु, जसमा हाम्रो छ डाटाहरू रहेको छ। सबैभन्दा पहिलो रहेको छ हाम्रो रोल नम्बर छ, अनि त्यसै गरी हाम्रो विद्यार्थीहरूको नाम भइहाल्यो, त्यसै गरी सब्जेक्टहरूको नाम, जसमा चाहिँ हाम्रो Nepali, English, science, math, accounts गरेर हाम्रो पाँचवटा विषय रहेको छन्। अब त्यसै गरी पाँचवटा विषयको हामी के निकाल्नेछौँ, टोटल निकाल्नेछौँ, त्यसपछि पर्सेन्टेज निकाल्नेछौँ, अनि पाँचवटा विषयमा म्याक्सिमम मार्क्स कुन सब्जेक्टमा आएको छ त्यो मार्क्स निकाल्नेछौँ, त्यसै गरी मिनिमम मार्क्स, त्यसपछि हामी एभरेज निकाल्नेछौँ, अनि त्यसपछि हामी ऱ्याङ्क निकाल्नेछौँ। ऱ्याङ्क भनेको हाम्रो पोजिसन हो है, first, second, third, fourth, fifth कुन ऱ्याङ्कमा आएको छ त्यो हामी यहाँबाट फाइन्ड आउट गर्नेछौँ ऱ्याङ्कमा। त्यसपछि पास अर फेल के छ त्यो छुट्याउनेछौँ, अनि फाइनल्ली हामी के निकाल्नेछौँ, ग्रेड, कुन ग्रेडमा पास भएको छ। अनि ग्रेड चाहिँ हामी कसरी दिने भन्ने त्यसको चाहिँ हामीले यता सानो नोट बनाएको छौँ, जसमा हेर्नुहोस् त के छ हाम्रो पर्सेन्टेज छ, अनि त्यसै गरी ग्रेड छुट्याएका छौँ। यदि 90% भन्दा एबभ छ भने ए प्लस ग्रेड दिनेछौँ, 80 भन्दा एबभ आउँछ भने ए दिनेछौँ, 70 भन्दा एबभ आउँछ भने बी प्लस भनेर दिनेछौँ, 60 भन्दा एबभ आउँछ भने बी, 50 भन्दा एबभ आउँछ भने सी प्लस, अनि त्यसै गरी 40 भन्दा एबभ आउँछ भने सी दिनेछौँ, अनि बिलो 40 आउँछ भने पर्सेन्टेजमा त्यो चाहिँ फेल भनेर हामी त्यसलाई डिक्लेयर गर्नेछौँ। यो चाहिँ हाम्रो के भयो, मार्क्स सिटलाई चाहिने चाहिँ एउटा आउटलाइनको कुराहरू भयो। अब त्यस सबभन्दा पहिले हामी के दियौँ, रोल नम्बर छुट्याउँ। अहिले त हाम्रो के छ, डाटा एकदमै सानो छ, हामी म्यानुअल्ली पनि के गर्न सक्छौँ, रोल नम्बर दिन सक्छौँ, तर हाम्रो स्कुलमा त डाटा त 150 200वटा विद्यार्थी हुन्छ नि त, त्यसको चाहिँ हामी म्यानुअल्ली दिन चाहिँ सक्दैनौँ, दिन त सक्छौँ तर के हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। अब हामीले सिम्पली यता फर्मुलाबाट हामीले फिलअप गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामी यसमा एउटा सेल फिलअप गर्नेछौँ, त्यसपछि सेकेन्ड सेलमा हामी फर्मुला युज गर्नेछौँ, जसमा के गर्नेछौँ हामी इक्वल टु गर्नेछौँ, प्रिभियस सेललाई सिलेक्ट गर्नेछौँ, त्यसपछि प्लस प्लस 1 दाबेर हामी के गर्नेछौँ, इन्टर गर्नेछौँ। यो हाम्रो भ्यालु आइसकेको छ। अब यो भ्यालुलाई हामीले सिम्पली यो सेम यस्तै तल फिलअप गर्नुपर्छ। त्यसको लागि तपाईँले जुन सेलमा फर्मुला लगाउनु भयो त्यो सेलमा यो कुनामा गएर सर र तल तानेर छोड्नुभयो भने सिम्पली यो तपाईँले लगाउनु फर्मुला सबैमा आउँछ। यसरी पनि गर्न सक्नुहुन्छ। अर्को मेथड के हो, तपाईँले फर्मुला लगाएको सेलमा यसरी सिलेक्ट गरेर यसरी गएर त्यसमा सिफ्ट अनि डाउन एरो छोडेर त्यसपछि कन्ट्रोल डी दाबेर पनि तपाईँ फर्मुला फिलअप गर्न सक्नुहुन्छ। कुन सजिलो लाग्छ त्यो गर्नु होला। अब त्यसपछि हाम्रो यता छ पाँचवटा सब्जेक्ट छ नि, नेपाली, इङ्ग्लिस, म्याथ, एकाउन्ट गरेर। अब यो पाँचवटा सब्जेक्ट हो, अहिले हामी त हेरिरहेका हौँ कसरी तयार पार्ने भनेर। अब त्यसको लागि हामीले के ऱ्यान्डम भ्यालु दिनुपर्छ नि त हो। अब ऱ्यान्डम भ्यालु दिनको लागि हाम्रो पनि ऱ्यान्डम भ्यालु दिनको लागि यता फर्मुला रहेको छ, त्यो फर्मुला बेस भएर हामी दिनेछौँ। त्यसको लागि फर्स्ट हामी एरिया सेलेक्ट गऱ्यौँ, त्यसपछि हामी के गर्नेछौँ, इक्वल्स टु RAND between यो दाब्यौँ, त्यसपछि ब्राकेट स्टार्ट गर्नेछौँ। बटममा हामी 35 दिने, सरी है, 35 दिनेछौँ भने टपमा हामी 100 दिनेछौँ। अनि के गर्नेछौँ हामी ब्राकेट क्लोज गर्नेछौँ। यति क्लोज गरिसकेपछि तपाईँ के गर्नु, कन्ट्रोल प्लस इन्टर थिच्नु। हेर्नुहोस् त सबैमा फिलअप भइसक्यो कि नै। अब यति भइसकेपछि अब के हुन्छ, यो भ्यालुलाई चाहिँ हामीले चेन्ज हुन्छ नि त। अब चेन्ज एज it is राख्नको लागि हामीले के गर्नेछौँ, कन्ट्रोलसँग सी दाब्नेछौँ, त्यसपछि राइट क्लिक दाब्नेछौँ। राइट क्लिकमा हामी यता पेस्ट स्पेसलमा जानेछौँ, त्यसपछि यता भ्यालुज भन्नेमा जानेछौँ, त्यसपछि हामी ओके गर्नेछौँ। हो, यति गरिसकेपछि हाम्रो भ्यालु एज it is रहन्छ। अब त्यसपछि हामीले के निकाल्नुपर्ने छ, यसमा टोटल मार्क्स निकाल्नुपर्ने छ। त्यसको लागि के गर्नेछौँ, हामी इक्वल टु गर्नेछौँ, सम गर्नेछौँ, त्यसपछि ब्राकेट लिनेछौँ, अनि यो भ्यालुलाई हामी यताबाट सेलेक्ट गर्नेछौँ, त्यसपछि ब्राकेट इन्ड गर्नेछौँ, इन्टर दाब्नेछौँ। यो हाम्रो एउटा विद्यार्थीको टोटल आयो। अब त्यसै गरी त्यसको हामी के निकाल्नेछौँ, पर्सेन्टेज निकाल्नेछौँ। हेर्नुहोस् त, फर्स्टमा हामीले यसमा फर्मुला युज गऱ्यौँ नि त, हेर्नुहोस् त यो फर्मुला युज भएको छ। अब त्यसै गरी अब हामी सेकेन्डमा पनि हामी यसमा फर्मुला युज गर्नेछौँ, जसमा के को फर्मुला युज गर्छौँ, पर्सेन्टेज निकाल्नको लागि। त्यसको लागि के गर्नेछौँ, हामी इक्वल टु गर्नेछौँ, यो टोटल मार्क्स यो छ नि त, यसलाई सिलेक्ट गर्नेछौँ, अनि यसलाई के गर्नेछौँ, डिभाइड गर्नेछौँ। यसलाई डिभाइडेड बाई कति हाम्रो मार्क्स आएको, टोटल मार्क्स कति हुन्छ, पाँचवटा सब्जेक्टको एउटाको 100 हुन्छ फुल मार्क्स भने टोटल कति होला, पाँचवटा सब्जेक्टको 500। के गर्नेछौँ, 500। त्यसपछि के गर्नेछौँ हामी इन्टु 100 यति गरेर इन्टर गर्नेछौँ। यो हाम्रो पर्सेन्टेज पनि आइसक्यो। अब यिन दुइटैको हामी फर्मुला सर र तल तानेर त्यसपछि कन्ट्रोल डी गरेर फिलअप गर्न सक्छौँ। यसरी हाम्रो के आयो, टोटल मार्क्स पनि आयो, पर्सेन्टेज आयो। अब हामी के निकाल्नेछौँ, म्याक्सिमम भ्यालु निकाल्नेछौँ। त्यसको लागि के गर्नेछौँ हामी इक्वल टु म्याक्स गर्नेछौँ। त्यसपछि हामीले पाँचवटा सब्जेक्टको मार्क्सहरू छान्नेछौँ। यसरी हामीले छान्यौँ, त्यसपछि ब्राकेट क्लोज गर्नेछौँ, फेरि हामी इन्टर गर्नेछौँ। यो म्याक्सिमम आयो। त्यसै गरी मिनिमम निकाल्नको पनि के गर्नेछौँ, इक्वल टु MIN गर्नेछौँ, ब्राकेट स्टार्ट गर्नेछौँ, पाँचवटा सब्जेक्ट सेलेक्ट गर्नेछौँ, त्यसपछि ब्राकेट बन्द इन्टर गर्नेछौँ। अब यिन दुइटाको भ्याल्यु सर र तल तानेर कन्ट्रोल डी गर्नेछौँ, फिलअप भइहाल्यो। त्यसपछि हामी के निकाल्नेछौँ, एभरेज। एभरेज निकाल्नको लागि हामीसँग के छ formula, equal to AVERAGE average छ। त्यसपछि ब्राकेट स्टार्ट गर्नेछौँ, त्यसपछि पाँचवटै सब्जेक्ट छान्नेछौँ, पाँचवटै सब्जेक्ट छान्यौँ, त्यसपछि के गर्नेछौँ, ब्राकेट बन्द इन्टर गर्नेछौँ। यो के आयो, हाम्रो एभरेज आयो। अब यसलाई के गर्नेछौँ हामी सिम्पल्ली डाउन गर्नेछौँ, त्यसपछि कन्ट्रोल प्लस डी दाबेर फर्मुला फिलअप गर्नेछौँ। यसरी यो भइहाल्यो। त्यसपछि हामीले के निकाल्नु पर्नेछ, हाम्रो ऱ्याङ्क निकाल्नु पर्नेछ। ऱ्याङ्क निकाल्नको लागि हामीसँग फर्मुला रहेको छ, त्यो फर्मुला युज गरेर इक्वल्स टु के गरौँ, ऱ्याङ्क, त्यसपछि ब्राकेट स्टार्ट गर्नेछौँ, इन्डिभिजुअलको पर्सेन्टेज कति छ त यो छ, त्यसपछि कमा गरौँ, त्यसपछि यो होल पर्सेन्टेजलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेसँगै के गर्नुपर्नेछ हामीले F4 दाब्नु पर्नेछ, फङ्सन 4 दाब्नु पर्नेछ। यति गरिसके फङ्सन लक हुन्छ। अब यसलाई हामीले क्लोज गर्नेछौँ, त्यसपछि हामी इन्टर गर्नेछौँ। यो चाहिँ आइसक्यो। अब यसलाई के गर्नेछ, यो सर्कलमा यो सेल सेलेक्ट गरेको कुनामा गएर प्लसको साइन आउँछ हो, त्यसमा डबल क्लिक गरेर स्वाट्ट तल तान्दा चाहिँ सबै फिलअप हुन्छ। हेर्नुहोस् त फर्स्ट ऱ्याङ्कमा कुन आएको रहेछ, कुन आएको छ हाम्रो, हेर्नुहोस् त पवन। पवन चाहिँ के छ, फर्स्ट आएको रहेछ। त्यसै गरी अब हामीले पास फेल निकाल्नको लागि अब यसमा हामी के दिनेछौँ, फर्मुला दिनेछौँ। के गर्नेछौँ, कन्डिसन if, त्यसपछि ब्राकेट स्टार्ट गर्नेछौँ, त्यसपछि हामी पर्सेन्टेजलाई सेलेक्ट गर्नेछौँ। पर्सेन्टेज सेलेक्ट गरेर यो भ्यालु चाहिँ के छ हाम्रो ग्रेटर देन कति 35 छ भने के गर्नेछौँ, पास। त्यसको लागि डबल इन्भर्टेड कमाभित्र PASS pass गर्नेछौँ अनि यसलाई चाहिँ बन्द गर्नेछौँ अनि कमा दिनेछौँ। अदरवाइज फेल भने फेरि अझ इन्भर्टेड कमाभित्र फेल FAIL, अनि यो चाहिँ क्लोज गर्नेछौँ। यति क्लोज गरेर फेरि हामी ब्राकेटलाई क्लोज गरेर इन्टर गर्नेछौँ। हेर्नुहोस् त यो पास आयो। अब सिम्पली यसलाई के गर्नेछ हामी तल तान्नेछौँ। यति गरिसकेपछि हाम्रो के छ, सबै चाहिँ पास आइसकेको छ। यदि हामीले यता पर्सेन्टेजलाई चेन्ज गर्छौँ भने चाहिँ हाम्रो यता फेल सो गराउँछ है। जस्तै यता हेर्नुहोस् त, यसमा हामी दिउँ भ्यालु 33 दिउँ त, त्यसपछि इन्टर गरौँ त। हेर्नुहोस् त यता फेल आइसकेको छ नि त। यता हामीले 33% आएको भनेको फेल हो। यसरी चाहिँ यसले सो गराउँछ। अब त्यसै गरी अब हेर्नुहोस् त हामीले के निकाल्नु पर्ने छ, ग्रेड। ग्रेडमा चाहिँ अलि हामीले ध्यान दिनुपर्नेछ, यसमा चाहिँ हामीले कन्डिसनहरू लगाउनु पर्नेछ। त्यसको लागि हाम्रो यता छ नि क्राइटेरिया हो, यसमा बेस भएर हामीले कन्डिसन लगाउनु पर्नेछ। यसको लागि के गर्नेछ हामी इक्वल्स टु if अनि त्यसपछि ब्राकेट स्टार्ट गर्नेछौँ अनि पर्सेन्टेजलाई लिनेछौँ। अनि त्यसपछि पर्सेन्टेज यो चाहिँ के छ हाम्रो ग्रेटर देन कति, यदि 90 छ भने हामी त्यसलाई के दिनेछौँ, ए प्लस दिनेछौँ। यो भइहाल्यो। त्यसपछि कमा, अझ फेरि हाम्रो के छ इफ, त्यसपछि हाम्रो के हुन्छ ब्राकेट स्टार्ट हुन्छ, त्यसपछि अझ हामीले फेरि यसैलाई छान्नुपर्नेछ।
अनि यो के छ हाम्रो ग्रेटर देन 80 छ भनेपछि कमा के दिनेछौँ हामी यसलाई ए ग्रेड दिनेछौँ। त्यसपछि कमा फेरि रोक्नु है, त्यसपछि कमा फेरि के दिनेछौँ इफ के छ हाम्रो फेरि अझ ब्राकेट स्टार्ट गर्नेछौँ। फेरि हामीले यसलाई सिलेक्ट गर्नेछौँ। यो चाहिँ हाम्रो के छ ग्रेटर देन 70, यो ग्रेटर देन 70 हुन्छ भने हाम्रो के छ बी ग्रेड छ नि, बी प्लस ग्रेड हो। अब के छ comma double inverted start B plus, B plus अनि डबल इन्भर्टेड बन्द अनि कमा अनि फेरि अझ कन्डिसन लाग्छ है। त्यसपछि इफ फेरि ब्राकेट स्टार्ट हुन्छ अनि त्यसपछि अझ हामीले यो सेललाई सिलेक्ट गर्नेछौँ। त्यसपछि यो के छ ग्रेटर देन 60, त्यसपछि छ नि ग्रेटर देन 60 छ भने के कुन ग्रेड छ हाम्रो हेर्नुहोस् त बी। त्यसपछि ब्राकेट स्टार्ट गर्नेछौँ, बी दिनेछौँ अनि क्लोज गर्नेछौँ। यति दिइसकेपछि कमा कमा फेरि अझ इफ फेरि ब्राकेट स्टार्ट, त्यसपछि फेरि यो सेल सिलेक्ट गर्नेछौँ, यो सेल सिलेक्ट अनि ग्रेटर देन कति छ त 60 पछि हाम्रो 50, 50, त्यसपछि comma double inverted comma start अनि हाम्रो 50 ग्रेटर आयो भने के हो सी प्लस, सी प्लस, त्यसपछि ब्राकेट क्लोज गर्नेछौँ, इन्भर्टेड कमा क्लोज गर्नेछौँ। त्यसपछि अझ फेरि कमा दिनेछौँ, फेरि हाम्रो कन्डिसन if आउँछ, त्यसपछि ब्राकेट स्टार्ट, त्यसपछि यो सेललाई सिलेक्ट गर्नेछौँ। त्यसपछि हामी के गर्नेछौँ यो ग्रेटर देन कति छ 50 पछि 40, 40 के छ हाम्रो 40, यदि ग्रेटर देन 40 छ भने के गर्ने comma comma double inverted start के दिनेछौँ हामी सी ग्रेड दिनेछौँ। यति गर्नेछौँ, त्यसपछि कमा गर्नेछौँ, अदरवाइज हाम्रो के हुन्छ फेल, फेरि डबल इन्भर्टेड कमाभित्र एल फेल, फेरि क्लोज। त्यसपछि हामीले कति ब्राकेट स्टार्ट गरेका छौँ त्यो क्लोज गर्नुपर्ने छ, 1 2 3 4 अनि यता 5 अनि यो आएर 6, हामीले 6वटा ब्राकेट खोलेका छौँ भने अब क्लोजमा पनि हामी 6वटा गर्नुपर्ने छ, 1 2 3 4 5 6 यति गरेर इन्टर गर्नुपर्ने छ। यो ग्रेड आइसक्यो। अब सिम्पली यसलाई हामीले तल तान्दै गर्दा यो ग्रेड चाहिँ छुट्याएर दिइसक्यो। हो, अब हामीले के गर्यौँ यो मार्कसिट तयार पार्यौँ। अब यो डाटालाई हामीले एरेन्ज छ त छैन नि त। अब यसलाई चाहिँ हामीले हेर्नुहोस् त कन्ट्रोल रोक्नु है, यो डाटालाई हामीले यति सेलेक्ट गरेर हेर्नुहोस् त कन्ट्रोल पी गर्दा हाम्रो के हुन्छ प्रिन्ट हुन्छ। प्रिन्टको फर्मेटमा हेर्नुहोस् त यो हाम्रो कुनै टेबलभित्र छ डाटा छैन नि त। अब यसलाई त्यो भित्र लिनको लागि अब हामीले के गर्नेछौँ सिम्पली यो पुरै होल टेबललाई यतिलाई सिलेक्ट गर्नेछौँ। त्यसपछि हामी यता टेबलमा जानेछौँ, यो एरोमा जानेछौँ, यसमा के छ अल बोर्डर छ नि, अल बोर्डर लाउनेछौँ। हेर्नुहोस् सबैमा बोर्डर लागिसक्यो छ। त्यसपछि यसलाई अलि एट्र्याक्टिभ बनाउनको लागि यसमा कलर फिल आउट गर्नेछौँ, कलर फिल आउट गर्नेछौँ अनि त्यसै गरी अरू यसलाई हाइलाइट गर्नेछौँ, बोल्ड गर्नेछौँ। मार्कसिट सिलेक्ट गऱ्यौँ, यसलाई बोल्ड गर्नेछौँ अनि त्यसै गरी यसको फन्ट पनि चेन्ज गरौँ, जुन हामी राखौँ यो राखौँ, यो भइहाल्यो मार्कसिट भइहाल्यो। अनि त्यसै गरी यताको यो पनि बोल्ड गरौँ यतिमा, अनि यसलाई कन्ट्रोल बीले पनि बोल्ड हो, यति गरिसक्यो। अब त्यसै गरी हाम्रो डाटाहरू के छन् हेर्नुहोस् त, यताउता छरी छ नि त, यसलाई पनि हामी सेन्टरमा मिलाएर लेखौँ। यति सेलेक्ट गर्नेछौँ, त्यसपछि हामी सेन्टरमा एरेन्जमेन्ट गर्नेछौँ। हो, यसरी चाहिँ हाम्रो के भयो मार्कसिट चाहिँ हाम्रो तयार भयो। आशा छ यो भिडियो हेरेर तपाईँले धेरै कुरा जान्ने मौका पाउनु भएको होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, हवस् त, नमस्ते।